द्वारा बोल्ने हुनेछौँ। पवित्र आत्मा मलाई छुनुहोस् आजको दिनमा। पवित्र आत्मा आउनुहोस्।
पवित्र आत्मा
मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्।
केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि,
केवल तिम्रो लागि,
येशू तिम्रो लागि,
म
आउँदछु।
पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आउनुहोस्।
Praise you, God. तपाईँको उपस्थिति, तपाईँको सामर्थ्य, तपाईँको शक्तिले हामीलाई चलाउनुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिलाई हाम्रो बिचमा। Thank you, Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थिति र तपाईँको कृपा र तपाईँको सामर्थ्य हाम्रो बिचमा बग्नु भएको छ। पवित्र आत्मा, हामी तपाईँलाई बोलाउँदछौँ। आजको बिहान तपाईँको सामर्थ्य, आज बिहान तपाईँको पवित्र आत्माको अभिषेक र आज बिहान तपाईँको बल हाम्रो जीवनमा आउनुभएको छ। पिता, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो आराधनामा, आजको हाम्रो वचनमा, आजको हाम्रो सङ्गतिमा, आजको हाम्रो प्रभु भोजमा आज हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले गर्ने स्तुति प्रशंसामा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई चलाउनुहोस्। तपाईँले आज नयाँ आत्माले हामीलाई भर्नुहोस्, नयाँ सामर्थ्यले हामीलाई भर्नुहोस्, नयाँ शक्तिले हामीलाई भर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हामी सबै अन्धकारका शक्तिहरूलाई, दुष्ट आत्माका शक्तिहरूलाई, लुसिफरका शक्तिहरूलाई, आउट येशूको नाउँमा, निक्लेर जाऊ येशूको नाउँमा। तपाईँका मानिसहरूलाई स्वतन्त्रताको घोषणा गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। तपाईँको सामर्थ्य हाम्रो बिचमा बगेको होस्। Thank you, Jesus. धन्यवाद येशू प्रभु तपाईँको नाममा। आमेन। हालेलुया, हालेलुया। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह तथा स्वागत छ। आजको दिन यो सङ्गतिमा आउनुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्छौँ र यहाँहरू सबैलाई हाम्रो नेपाली वर्ष 2079 को धेरै धेरै शुभकामना भन्छौँ, किनकि आज हामी 79 सालको पहिलो शनिबार हामी यस भवनमा भेला भएका छौँ। हालेलुया। यो वर्ष तपाईँहरूको निम्ति आशिषमय वर्ष हुन सकेको होस् र यो वर्ष हामी परमेश्वरको महिमालाई अझै नयाँ तरिकाले, यो वर्ष एउटा नयाँ उचाइमा हाम्रो परमेश्वरसँगको सम्बन्धलाई स्थापित गर्न सकौँ। आमेन। हालेलुया। जोडले हालेलुया। हालेलुया। हामी परमेश्वरको वेदीमा छौँ। हामी हृदयदेखि उहाँको आराधना गर्नलाई तयार भएका छौँ। आमेन। हामीले गाउने भजन परमेश्वर महिमामा हुनेछ। हामीले गर्ने स्तुति प्रशंसाले प्रभुको महिमा हुनेछ। हामीले गर्ने सम्पूर्ण कुराहरूबाट आज परमेश्वरको महिमा हुनेछ। हालेलुया। तयार हुनुहुन्छ? तपाईँले गाउने भजनले प्रभुको महिमा हुन्छ, तपाईँले बजाउने तालीले परमेश्वरको महिमा हुन्छ। एक नम्बरको कोरस गाएर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। एक नम्बरको कोरस हामी गाउनेछौँ, हालेलुया, स्तुति महिमा सदा सर्वदा येशू प्रभुलाई दिन्छ। आउनुहोस्, हामी सबैले यो भजनलाई जोरदारका साथ उत्साहित भएर गाउनुहोस्। तपाईँको जीवनमा भएका समस्याहरू, रोगहरू, बिमारीहरू, निराशताहरू हटेर जानेछ येशूको नाममा। हालेलुया, हालेलुया।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। सबैले। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। सबैले हात हल्लाउँदै। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा बगाउनुभयो। क्रुसको बलिदानमा बगाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। सबैको हात माथि। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। आज तिमी हामीलाई जीवन दिनलाई येशू नै आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशू नै आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हालेलुया। जीवित परमेश्वरको आराधना हामी गर्दैछौँ। जीवित परमेश्वरको उपस्थितिमा हामी गइरहेका छौँ। उहाँको सामर्थ्य हाम्रो बिचमा बगि नै रहेको छ। हालेलुया, हालेलुया। मण्डली, हामी प्रभुको उपस्थितिमा छौँ। आजको दिन हामी परमेश्वरको आराधना गर्दैछौँ। हामी एउटा भजन गाउनेछौँ यो समयमा। परमेश्वरको उपस्थितिमा 356 नम्बरको भजन हामी गाएर परमेश्वरलाई महिमा दिनेछौँ। जीसस, प्रभुलाई हामी आफ्नो जीवन समर्पण गर्नेछौँ। यो बिहानमा प्रभुको उपस्थितिमा हामी जानेछौँ र प्रभुलाई भन्नेछौँ, मेरो जीवनै प्रभु तिम्रो हो, मेरो आशा उमङ्गहरू तपाईँ हो, यस कारणले म तपाईँको आराधना गर्छु कि म बनिएको हुँ कि तपाईँकै हुनलाई। हालेलुया। आउनुहोस्, हामी यो भजन गाएर जीवित परमेश्वरलाई महिमा गर्नेछौँ, उहाँको आराधना गर्नेछौँ।
मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै महिमा रहिरहूँ
दिएको जिन्दगीमा केही थिएन सार, मेरो निम्ति आशा केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। हालेलुया। हाम्रो जीवन साँच्चै रित्तिएका थियौँ। जब अदनको बगैँचाबाट मानिस र परमेश्वरको सम्बन्ध टुट्यो प्रियहरू हो, त्यो दिनदेखि मानिसको जीवन असफल भएको थियो, मानिस हारेको थियो। मानिस र परमेश्वरको सम्बन्ध टुटेको कारण मानिस असफल थियो। तर प्रभु येशू ख्रीष्ट आएर जब कलवारीको क्रुसमा टाँगिनुभयो, जब उहाँ हाम्रो निम्ति चिहानमा जानुभयो, जब उहाँ पुनरुत्थान हुनुभयो, हाम्रा सबै आशाहरू प्रभुमा फर्किएका छन्। हालेलुया। अब जसले प्रभु येशूमा विश्वास गर्छ र उहाँलाई आदर गर्छ र उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्छ, ती सबै मानिसका पापहरू र दोषहरू मेटिएका छन् र अब हामीले नयाँ जोस प्रभुमा पाएका छौँ। आमेन। हामी अर्को भजन गाउनेछौँ, 317 नम्बरको भजन, 119, 119 नम्बरको भजन हामी सबैले गाउनेछौँ। ताली बजाउनुहोस् सबैजना। पछाडिबाट दाजुभाइ दिदीबहिनीहरू, प्रभुको उपस्थितिमा।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्समै मन हुन्छ तुरुरु। उहाँको माया।
तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पाप, अधर्म, हाम्रा श्रापहरूलाई मेट्नको निम्ति प्रभु येशू ख्रीष्टले त्यो रगतको धारा आज पनि आलैछ। आज पनि त्यो रगतले गवाही दिँदैछ हाम्रा पापहरू क्षमाको निम्ति। आज पनि त्यो रगत बगेको ताजै छ। प्रिय परमेश्वरका जनहरू, उहाँले गर्नुभएको कष्ट, उहाँले हाम्रो निम्ति उठाउनु भएको दुःखलाई हामीले भुल्न हुँदैन, किनकि यो सबै हाम्रो उद्धारको निम्ति, यो सबै हामीलाई छुटकारा दिनको निम्ति उहाँले दिएको प्राणदान थियो। हालेलुया, हालेलुया, हालेलुया। जीवित परमेश्वरलाई महिमा होस्। हामी अन्तिममा एउटा भजन गाउनेछौँ। 127 नम्बरको भजन गाएर हामी यो भजनको समयलाई यहाँनिर अन्त्य गर्नेछौँ। आउनुहोस्, हामी सबैजनाले यो भजन गाउनेछौँ। 127 नम्बरको भजन गाउँ। हामी भन्नेछौँ भजनले, गाउँ गाउँ जयको गीत गाउँ, ताली बजाएर गाउँ। अन्धकारका शक्तिहरू नष्ट भएको कुरा भजनले भन्दैछ। रोमीको राज्यको त्यो चिहानले रोक्न नसकेको कुरा परमेश्वरको भजनले भन्दैछ। तालीहरू बजाउँदै, हृदयहरू खोल्दै, परमेश्वरको त्यो याद, प्रभु येशू ख्रीष्टको त्यो चिहानको सम्झना गर्दै हामी सबैले यो भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी गाउनेछौँ। सबैले ताली बजाउँ। Yes, Jesus. कसैले ताली दिनुभयो। तालीहरू बजाउँ।
शक्तिहरूका जगहरू हल्लिएका छन्, किनकि प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ पुनरुत्थान भइसक्नु भएको छ। हालेलुया। हाम्रा पापहरूको निम्ति उहाँ चिहानमा गइसक्नु भएको छ। हाम्रो अधर्महरूलाई तोड्नको निम्ति येशू ख्रीष्टले चिहानलाई छिचोलिसक्नु भएको छ। हामी स्वतन्त्र भएका छौँ। हामी प्रभु येशू ख्रीष्टमा आनन्दित भएका छौँ। हाम्रा पापका जुवाहरू निकालिसकिएका छन्। एकचोटि जोडले हालेलुया भन्दै, उहाँ महान हुनुहुन्छ। उहाँ प्रशंसाको अति योग्य हुनुहुन्छ। जीवित प्रभुलाई महिमा होस्। हामी भजनको समयलाई यहाँनिर राख्नेछौँ, अगाडिको समयमा जानेछौँ। मलाई कसैको पनि चिट आएको छैन, तर पनि कसैसँग महत्त्वपूर्ण गवाही छ भने राख्न सक्नुहुन्छ। एकदमै आशिषमय गवाही। समय छोटो छ, मण्डलीलाई आशिष पुग्ने गवाही तपाईँको जीवनबाट।